अचार बनाउनु र रेडी पार्दैछु गाइज। यो समय यो सिजन चल्ती खुर्सानी यो चाहिँ बनाएर अहिले अलिकति दाम अलिक सस्तो सस्तो छ क्या पहिले भन्दा।
कहाँ कहाँ पठाउने हो र?
भिडियो देख्छ नि संसारमा।
लाई गाइज, यहाँ चाहिँ फेरि कोही त कुहिएको रहेछ नि त। आज चाहिँ मजाले यो बफ्याएर अलिअलि तेल पनि लाउनु पर्छ, बफ्याउनु पर्छ, अनि त्यसपछि मजाले धोएर सुकाउनु पर्छ। यस्तो राम्रो हुन्छ कि यो कति वर्ष खाँदा पनि उस्ताको त्यस्तै रहन्छ,
ए मेरो नझिक्नु न, यो मान्छेले
राम्रो हुन्छ।
यता अर्को सुट जाँदैछ।
त बेइज्जतै गरिसक्यो यार।
कोही चाहिँ यो रातोको चाहिँ राम्रो हुन्छ। यो युकेतिर पठाइदिनु पर्यो, युके पठाइदिनु पर्यो बुहारीहरूलाई।
ल हाम्रो शुभ बिहानी चाहिँ यसरी सुरु हुँदैछ साथीहरू।
यसो धरानको अकबरे खर्सानीको कोसेली,
डल्ले खोर्सानी
भयो लु तपाईँको धेरै भयो भिडियो।
यो धराने डल्ले खर्सानी। गाई त हेर्नुहोस् न कस्तो भियो भयो, अलिक लामो बनाइदिनु नि।
उसको सामानले बनाउँछ हौ राम्रो।
त्यहाँ मुढामा टुक्रुक्क बस्नु सकेन अरे।
चाहिँ खाने।
ल ल पर्दा चाहिँ अब
लु
हेलो, गुड मर्निङ एभ्रिबडी, साथीहरूलाई आज चाहिँ अकबरे
भर्खर बनाउँदैछ है, सुटिङ चल्दैछ त्यहाँ। हाम्रो शुभ बिहानी सुरु भइसक्यो साथीहरू, सबैलाई शुभ बिहानी छ। Another day, another video. म चाहिँ भर्खर खाजासाजा खाएर बसेको।
कमेन्ट लाइक सेयर गरिदिन भन्न चाहन्छु। एकदम आज मजाले यो तेलमा बफाउने हो, कोही कोही यसको अलिकति बिग्रेको बफाएर मजाले
आजको प्लान के छ के हुन्छ थाहा छैन, सो हेर्दै जानुहोस् ल। See you later. Alligator. Ciao, ciao. के अरे like share
like comment share गरिदिन भन्न चाहन्छु सम्पूर्ण मेरो साथीहरूलाई।
यता उहाँको पनि फलो गरिदिनु होला, भीमकुमार लिम्बू छ युट्युब च्यानल
सर्वेक्षा अकबरे खर्सानी हेर्नुहोस् न, एकदम पिरो छ। ल भयो
भयो।
तपाईँको चाहिँ
सेवारो सेवारो
साह्रो साह्रो साह्रो। यो मन्दिर अलि राम्रो, अलि हेलचेक्री भयो। यो ओत पनि छैन, सरसफा छैन, मन्दिर अलिक बिग्रियो। सिधा मान्छे
सेवारो, फेरि पनि को आउनुभयो यहाँ?
साह्रो। जय होस्, जय होस्।
सेवारो
ल सुख शान्ति होस्, शुभ होस्, शान्ति होस्, नेपाल होस्, जय होस्, सुख शान्ति।
यता हो।
ल सिल्लाक त टक्क लक्क।
कतिखेर आउनुभएको?
तर उता बर्गाजी गफ गर्दा गर्दा बस्दा
आज आउनुभएको? सुमन दाई पनि आउनुभएको?
आएको छ।
खै फोन गर्नुभएको थियो र नि।
म
कुसिक लाग्छ
त हिजो त्यो येबा राखेको थियो र येबा हेर्दा हेर्दा
हाई के हो या भनेको?
बिजुवा नि, लिम्बू बिजुवा, लिम्बू बिजुवा रातभरि हेर्दा हेर्दा हेर्दा
है
ए ल मामा आउनुभयो। कता जानुभयो सीतादी? बिजी हुनुहुन्छ यहाँ।
किन हौ मामाले मलाई खोजेको मामा सब खोर्सानी के
अचार बनाउनलाई रेडी हो।
सुकाउने अरे हौ, उता पानीमा पकाउने अरे।
मामाको मुखबाङ, छोटो मुखबाङ है साथीहरू।
मुख बाङ्गे भन्नु एने नागेसम्म खानु,
नखाने र
खानु न नि।
उता उता खानु, उता सुप खानेले खानु।
यस्तै हो नि त।
अकबरे खर्सानी ल्याइदिउँ एउटा, त्यो लाएर टोक्नु
थुकायो त मामा, मलाई पो थुकायो त। ल
अच्छा वल्ला भएछ
ठुलो लाउनु अनि खर्सानी टोक्नु
हैट
होइन हौ, यत्रो त जाँदैन, आधी काटौँ न।
होइन, त्यही टोक्नु न फ्याप्पै पहिला भात लगाएर
पिरो हुन्छ हौ। हैट हैट आमामा थुकायो आयो मेरो पो।
मै पिरो हुन्छ नि त अहिले त्यो त हो नि, पिरो हुन्छ। झोला अलिक ल्याइदिउँ दाजु, अलिक खाना ल्याइदिउँ।
साह्रै पिरो पनि होइन, साह्रै कलिलो पनि होइन, ठिक्कको।
भयो नखानु, आफू सफू गर्नु
पिरो भएछ कि खाम कि नखाम भन्दैछ।
कान्छा गयो
यसो
पहिला खाइसक्नु न।
कहिले जान्छ अरे?
खै खाइसक्नु अहिले
हैट पिरो।
के छ मुखमा? अलिक खाना ल्याइदिनु दाजु,
सानो हाल।
सानो ल्याइदिनु। अरे
सानो
अरे हो, यो तरिकाको मुकबाङ त खतरा हुन्छ त हौ आमामा।
मधेसतिर त खाना रुच्छ नि त।
अब मामाकोमा जाने हो हामी एक दुई दिनमा,
सबै हाल्नु ल त्यति।
सबै लाउनु?
सबै ल त्यति।
त्यो पनि सबै खानु।
झोल हालिदिनु न।
होइन, यसको छैन,
त्यो त सिद्धियो, खानु न यो पनि।
मिल्दैन हौ फेरि नमिस्छ
खै हामी त खान्छौँ नि त, मिल्दैन।
त्यसको जात।
त्यो सक्यो नि, त्यो त सक्यो नि त। अन्त अर्को त चटनी ल्याइदियो मलाई।
लु भयो, लु पोखा पोखा पोखा।
लु भयो अब अर्को।
याक्तै
याक।
खोर्सानी धेरै त नखानु दाजु, एउटा त पिरो हुन्छ। काँक्रा थियो नि, पिरो हुन्छ क्या दाजु, यत्रो गर्मीमा पिरो नखानु।
हौ डरलाग्दो खानुभयो त मामाले त।
अब अहिले फेरि चाहिन्छ कि त्यत्रो होइन, त्यत्रो होइन हो कि, तर त्यत्रो होइन नि।
पहाडे काँक्रा पहाडे काँक्रा
मामाले खाएको देखेर मलाई नै भोक लाग्यो।
बोकेर खानु काँक्रा त।
ल पर्खिरहेको थिएँ क्या कतिखेर निस्किन्छ भनेर। मुकबाङ त दुखबाङ भयो त।
त्यस्तै लाग्यो।
यहाँ भन्नुपर्दाखेरि चाहिँ हाम्रो मामाको निकनेमै पादुवा मामा हो। हामीले सानोमा नाम दिएको है, अहिले केही चेन्ज भएको छैन रहेछ साथीहरू। अब के पो निस्क्यो
कागती
बेहोरा त्यही होइन।
हो है। अब चाहिँ ननिकाल्नु है, हालिदिन्छु म त यत्तिकै।
खाँदै गर्दा खाँदै गर्दा
भाइरल हुन्छ नि फेरि पाएन।
खोर्सानी पिरो रहेछ,
पिरो छ नि हरियो केसीकाले त।
पिरो होला नखानु। ल हौ, अब काँक्रा होला। ल यस्तो गरिदिनु न त।
मैले
अँ मिठो भयो।
अच्छा बल्ल अच्छा अच्छा मिठो गुजानु।
अच्छा पूजानो फेरि प्र्याङ्क। ओहो हो हो, यहाँ फेरि ओहो हो हो, यो भाँडो कत्रो हो।
अहिले मलाई यो मात्र पठाइदिनु ल, नबिर्सी पठाउनु है। मात्रै मलाई त म खोर्सानी बनाउने म है।
ए कस्तो दामी। ल फेरि अचार बनिँदैछ है साथीहरू।
यो मेरो फेभरेट ड्रेस हो।
खै फेभरेट ड्रेस दामी देखेको त।
सिन्ड्रेलाको जस्तो छ त।
अब सिधा यता हेर्नु न मलाई। अँ ठ्याक्क सिन्ड्रेलाको जामा जस्तो देख्यो। आयो पानी पर्यो त हौ साथीहरू, पानी पर्यो असिना झर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो। कसो
अनि त्यो विजयको के अरे सुमनको बुढीले कसरी लग्यो होला?
दामी पानी पर्यो है साथीहरू। मामा सृजन लाग्नुभयो है। मामा जानुभएको त्यता चाहिँ
मामाले माइती लगाएको भए
बिचरा। अब एक दुई दिन मामी पनि उता पूर्वतिर लाग्छु मामा घरतिर। मामा चाहिँ फेरि बोजू हेर्नु आउनुभएको अरे, अब जानुभएको तल कान्छा मामाकोमा। वाउ, पानी रोकेर त कस्तो दामी देख्यो। सिमसिम पानी चाहिँ अझै परिरहेछ।
सिमसिम पानी गर्छ होला है।
तर त्यहाँ माथि हेर्नु न दिदी, आकाश कस्तो दामी देखेको।
अनुलाई बोलाउनु न तास खेल्नु।
तास खेल्ने रे, तास खेल्ने अनुहार। दसैँ लागिसक्यो साथीहरू। यहाँ फेरि हिजो पनि खेलेको आज पनि खेल्ने रे,
मैले हिजो दिदीको पैसा अलिअलि छ क्या। फोन गर्यो
हिजो पनि खेलेको आज पनि खेल्ने रे।
फोन गर्यो।
ल त है, अहिले भेटौँला साथीहरू। युट्युब फेसबुक चलेको छैन, मेसेन्जर चलेको छैन, इन्स्टाग्राम चलेको छैन है।
इन्स्टा चलेको छैन नेपालमा, वाट्सएप चलेको छैन, वाट्सएप चलेको छैन।
मेरो त बिजोग पो भइरहेछ त यहाँनिर। धन्न युट्युब चाहिँ यहाँ कता कताबाट चलिरहेछ। अब यो पनि बन्द भयो भने गाइजहरूलाई पछि भेटौँला ल।
तपाईँको युट्युब चाहिँ हङकङको मोबाइल चलेको, हङकङको एकाउन्टबाट चलेको अन्त।
होइन हौ, केही चलेको छैन।
यहाँ नेपालमा त बर्बादै पाऱ्यो हजुर,
इन्स्टाग्राम, फेसबुक,
नेपालमा त बर्बादै पाऱ्यो हजुर।
मेसेन्जर, वाट्सएप पनि चलेको छैन मजाले।
के हो यस्तो?
अनि युट्युब पनि अघि त चलेको थियो र फेरि अहिले फेरि अपलोड गरेको, आमाकोमा ट्रान्सफर गरेको, आमाको त फेरि चलिरहेछ मजाले। मेरो त केही पो चलेको छैन त साथीहरू। अब अन्डरग्राउन्ड हुनु पर्ला एक दुई महिना।
तपाईँले एउटा भिडियो बनाउनु न, त्यो भिडियो बडो भाइरल हुन्छ क्या, यो बनाउनु न।
मलाई मिस गर्नुभयो भने युट्युबमा मेसेज गर्नुहोस् ल, कमेन्ट। ल अहिले भेटौँला है त साथीहरू।
यो गीतमा भिडियो बनाउनु न।
च्याउ च्याउ। सान्ता क्लस यहाँ हेर्नु न, Santa Claus is coming. Merry Christmas जस्तो देख्यो त। खै आमा चाहिँ पुऱ्याएर आउने गयो दिदी चाहिँ टेलरकोमा पर्दाहरू बनाउन। आमा र दिदी चाहिँ तल टेलरकोमा जान लागेको। हजुर लग्यो त नि, सक्छ। टेलरकोमा जाँदैछु उहाँहरू चाहिँ। म चाहिँ एकछिन कफी खानु जानु पर्ला। म चाहिँ एकछिन कफी खानु जानु पर्ला है। Alright, see you in a bit. Ciao. Some coffee time. फेरि कस्तो देख्दो रहेछ भ्यू। Ciao, ciao. Wow. धरानदेखि साह्रै गर्मी भएर साथीहरू म चाहिँ भेटाएर चिसो हावा खान आएँ ल। पछाडि साथी चाहिँ क्यामेरा साई हुनुभएको छ कि, त्यही भएर उहाँको बोयफ्रेन्डले कराउँछ भनेर लुकेर आएको अरे नि त। त्यही भएर मेरो मात्रै हेर्नुहोस् ल, कस्तो आनन्द आयो। तल चाहिँ पाकेर पाकेर गर्मीले है, यहाँ त यस्तो लुक एट this view, दामी चिसो रहेछ नि त हौ। तर अब एक दुई दिनमा फेरि आमाहरूसँग आउनु पर्ला नि मजाले। अहिले चाहिँ लास्ट मिनट प्लान भयो है, त्यही भएर हावा मात्रै खाएर सर तल झर्ने हो, केही नखाने। थुक्पा खाऊँ भनेको भात खाएर हिँडेको, त्यही भएर अलिअलि खुलिएछ क्या अहिले। भेरी टाढो तलबाट होइन।
होइन हौ बहिनी।
कोसेली आन्टी धन्यवाद, thank you. यस्तो गर्नु न त नि। बिचरा तल घरको आन्टीहरूले ल्याइदिनु भएछ हो। गाइजहरू, what is this? Oh my god, chicken chana barbecue भइरहेको थियो कि क्या हो? वाउ, आमा कोसेली त डह्रो आयो त साथीहरू। त्यहाँदेखि तपाईँ चाहिँ के देखेर खुसी हुनुभयो?
यहाँ चाहिँ मासु रहेछ, भोलिको मासु। अहिले यो टिकटकमा हाल्ने बेला भयो।
कस्तो ए अघि पोल्नु हुँदै थियो नि त है तल।
तेरो फोन कहाँ छ?
यो चाहिँ
बत्ती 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 बाल्छु म।
पक्का के अरे तल आगोमा पोलेको मासु है साथीहरू, लुक एट this. Wow. तर मलाई पर्क चल्दैन, ओन्ली चिकन अनि यो हल्का रमाइलो।
अलिकति पैसा राख्नु दिएन।
यता अघि खाइसकिसक्यो। औ अनु, यो बेलुकाको मेजमान पो हुने भयो देखाउ साथीहरू। के खाँदैछ रोटी? खानेकुरा देख्दाको यस्तो हुन्छ
हो, हल्का चाखेको है।
है। कस्तो
अनु अनु अब अनु मासु खानै लु,
भयो।
ऊ खाने है मासु।
यस्तो मजाले बनाएको सेलरोटी चाहिँ नि दिदी।
यहाँ मेरो भिडियो बनाउनु त बहिनी मलाई यसरी खानु रखाउँछ क्या।
बोसो मन पर्दैन भनेको होइन?
बनाउनु
छक्क पर्नु। खाने एउटा
पोलेको मनपर्छ।
बिस्तारै बिस्तारै अड्किन्छ।
कुन चाहिँ खाने?
मिठो
खाने हो?
म नखाने हौ, नहाल्दिनँ म खानु।
भयो
है, थुकै आएछ हौ।
भातसँग चाहिँ खाने, भातसँग खाने त यो भातसँग खाने। अझै खाने सीता?
खै खानु त।
भयो, आन्टी भरे भातसँग खानु। कता के फेसबुकमा हाल्नु ए ठिक
तिमी चाहिँ के खाएको?
कस्तो मजाले बनाएको नि।
यस्तो मासु होइन।
अर्को खाने?
भयो।
औ पहिला म यस्तै लिएर देखाउनु।
मेरो चाहिँ यो अघिकै
तपाईँ चाहिँ के खानु अघि खाएको थिएन।
अन्डा फ्राई।
मलाई मनमा लागिरहेको थियो।
अस्ति हामीले यसो त बनाएर खाएको त दिदीहरूले।
मैले कि 100 रुपियाँ त जोगाएको, 1 लाख जस्तो लागिरहेछ 100 रुपियाँ पनि। सासमा त कति धेरै लाग्छ है। अब मलाई हाल्दैन घेरा मिठो भयो।
अनि यो रोटी खाने?
अब भात नखाने होला, यो खानु होला।
गाइजहरूले छक्कायो त हौ, एट्याक हानेर त।
अनि भोलि
खाने?
बिस्तारै खाउँ है, बिस्तारै
मिठो हुन्छ बाँकी भात खाएर।
खाए ल भन्नु है। मासु देखाउनु न।
तिम्रो भात दुईटा कति खायो?
भयो मेरो, भयो भयो।
मेरो भात किन भयो?
यो सीता दिदीलाई त त्यो हुन्छ नि यस्तो
अनि यस्तो खाइहाल्यो अटाउँदैन।
के
खानेकुरामा भ्लगमा हाल्ने बेला भएको
चार पिस त थियो,
आफै म उनीहरू भएको
च्यालेन्जमा क्या दिदी।
चार पिसमा एक पिस खायो।
तातो सुपवाला त च्यालेन्ज जितिरहेछ।
ल यो पनि खाऊ ल, यो चार पिस।
ल्याएर हालेको हाल्दै गर्छ फेरि हाल्नु सक्दैन फेरि।
अनि खानु परेर बोसो खाने।
आयो आयो
यता दुश्मन हेरेको हेरेकै,
डाँडेको डाँडेको त हालेको हालेको नि।
दुश्मन हेरेको हेरेकै भयो खै।
गाउँको माथि, तर
खै देखाउनु
घोटिदिउँ भन्नु
आफ्नो होइन, अर्काले पोलेर दिएको।
त खै
दिदी, मेरो यो भ्लग हेरेर सबैलाई घोटिदिउँ भन्नु नि त्यसले।
यो अर्काले पोलेर दिएको गाइस।
मुनि आन्टीहरूले हौ के अर्का भनेको
मुनि आन्टीहरूले, ए मुनिको दिदीहरूले दिनुभएको बिचरा।
दिन्छ कति दिन्छ
मलाई त यसरी बनाएपछि कि छरछिमेकीहरूले बाँड्नै हतार हुन्छ खानुको लागि।
अन्त के दिनुहुन्छ दिदीलाई? म मुन्तालाको दिदीलाई म भिडियो मार्फत के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद
अनि तपाईँहरू चाहिँ दिनुहुन्छ कि दिनुहुन्न बनाएर? अनि
रोटी दुईटा त्यो मासु।
दिदी, रोटी मासु खानु पाइयो। तपाईँहरूको मासुको गन्ध माथि घरमै आइरहेको थियो, मलाई सम्झिरहेको थिएँ दिन्छ होला भनेर।
मासु त सबै सकिएको भातसँग के खानुहुन्छ?
यो हड्डी पो रहेछ, हड्डी।
ओ दिदी घट्छ अनि
ल
तपाईँ घट्नुहुन्छ घरकै
म घट्छु बहिनी बिस्तारै।
यो आज लास्ट अरे होइन?
पक्नु ल।
हैट
सबै खाइसक्यो।
टोक्नु त
ए दिदी पिरोले मर्छ होला हौ।
हैट, बिस्तारै बिस्तारै।
अड्क्यो भने तपाईँ हाल्नु नि पछाडि त।
धरानको लोकल सुँगुरको बोसो
हैट, मामाको मुकबाङ, अब यता दिदीको मुकबाङ।
जिन्दगीमा पहिला पहिला बोसो खाइदिएको।
हैट लु दिदी खाएको देखेर मै अगाएँ ल साथीहरू।
अनि कन्ट्रोल गर्नु गाह्रो हुन्छ नि, म यति खाँदा त कस्तो लाग्छ।
मै अगाएँ। सुषमा खाँदैन त त्यति।
होइन, सुँगुरको फलमासु खान्थेँ नि म पहिला बच्चादेखिको, आजदेखि मैले सुरु गरेको बोसो खानु, किन भन न।
ए आजबाट सुरु गरेको बोसो खानु?
अनि यसरी फलमासु चाहिँ जम्छ अरे, बोसो चाहिँ पखाला लगाएर जान्छ अरे हो। त्यो जिउ घर जिउमा लाग्दैन अरे।
आम्मा,
दिदीहरू पनि थप्नु पर्छ होला।
सुन्नुभयो साथीहरूले, गाइजहरू, बोसो खानु सुरु गर्नुहोस् सबैजना।
कति एकचोटि जोखियो त ल खानु अलिकति।
यो पनि मेरो भुटोमा हाल्नु।
खाऊ न अलिकति।
गाई अब म चाहिँ न्याक्क भएँ, अनि
बाँकी राखेको छ भने दिदीको भएपछि मागेर खान्छु ल, तिमीहरू आएको छ नि ल।
ल
म दिदीको भएपछि मागेर खान्छु ल यिनीहरू। बिउ कति खानु मन लागेको छ।
यहाँ चाहिँ यस्तै हुँदैछ है गाउँघरमा हाम्रो। यता कोसेली पनि खाइसकेछ कति छिटो।
दिदी कसरी ल, यो पनि कसरी?
म भुटो हाल्छु।
खै कुन? ए ल मुकबाङ यता दह्रो जान्छ।
आन्टी दसैँमा टिका लगाउन आउँदाखेरि म बियरहरू लिएर आउँछु ल।
के अरे
ल
दसैँमा टिका लगाउन आउँदाखेरि
के के ल्याउँछौ? के के ल्याउँछौ?
सुँगुरको मासु यसरी नै तारेर अनि बियर अनि बिउ अनि कोला
त्यो तारेको होइन, पोलेको।
ल टिका लगाउनु आउने रे।
स्याउहरू।
ल ओके ओके।
पैसा चाहिँ फेरि 5-5 हजार दिनुपर्छ नि।
कोसेली चाहिँ ल्याउनु पर्छ नि फेरि।
ल्याउँछु, कसरी ल्याउनु पर्छ नि, कहीँ हिँड्दिनँ म।
खै दिदीको मुकबाङ हेरे लु।
5-5 हजार, 5-5 हजार भनेको।
ए मुकबाङ गर्दा नबोल्नु न हौ, खानु न भनेको। कहाँ जान्छौ अनि?
म त फेरि हड्डी टिपेर खाएको।
बुढाको जान्दैन, 10-15 दिन बस्नु परेन।
अनि एक दिन त आउँछ होला नि दिदी।
पाहुना थोरै आउँछ, चार्ज छैन नि पाउँदैन।
के अरे?
पाहुना कम्ती आउँदैन।
हो खानु न, मुकबाङ दामी भइरहेछ दिदीको।
उनीहरू बस्दाखेरि
यो चाहिँ सादा टमाटर लसुनको कति मिठो अचार हो है।
कस्तो मिठो अचार हो।
मैले अघि ठ्याक्क यही सम्झिरहेको थिएँ, अघि त्यो भिडियोमा हेर्दाखेरि ठ्याक्क खानु पाइयो त हौ।
अनि राख्नु नि, सबै खाइसकेको त्यो पनि भरे खाँदा हुन्थ्यो त अलिकति।
के मुकबाङ गरिरहेछ नि के अरे
के हो, के गरेको थिएँ?
भन्नु।
ल किप गोइङ दिदी। अनि भरे खाइसकेपछि चाहिँ डाइटिङ ल।
आज लास्ट हो, भोलिदेखि डाइटिङ।
भिडियो हेर्नेहरूले पनि तर्स्यो होला हौ। यो दिदीले कतिचोटि लास्ट लास्ट भनेको भनेर।
हड्डी हेर्नु न बिचरा। म त मुकबाङ गरेको नि त।
हेर्छु नि भित्र देखाउँछ होला भनेर हेर्नुहुन्छ होला भनेर।
र फेरि सानो
बस न
ला डिउ पनि सक्यो।
एक पाँच खाएको छैन यो कहिले खायो भने त सबै उसले खाइसक्यो। यसले गुलियोले मोटाउँछ नि, म त खाएकै छुइनँ।
म त खाँदिनँ डिउ त दिदी। अनि यो कसले खाइसक्यो यत्रो?
भने
अनि कहाँबाट कन्ट्रोल गर्नु हुन्छ?
ल
नखाने चिज केही छैन।
खम कम खम खानै त जन्मेको होइन कि के हो?
अब यो लास्ट हो क्या।
खा लास्ट
होइन, मेरो 100 रुपियाँ झन्डै यो पनि खाइदिएको म नभएको भए।
कति रुममा राखिदिन्छु हराउँछ, खोलिदिन्छु।
के पैसा राख्ने ठाउँ थुप्रो छ मेरो ब्यागहरू।
ऊ चाहिँ त्यो दिन खाइसकेको छैन एउटा।
पिरो नखाऊ भए पोल्छ।
ले खान सकेको त नखाएको त।
ल दामी भयो, यस्तो गर्नु न त नि मिठो
मिठो भयो।
यस्तो सादा खाइरहेको छु, यस्तो खाँदिनँ।
होइन हौ। कोसीले आएको कति मिनट पनि एक मिनट, कोसीले आएको कति मिनटमा सकायो
उसलाई हेर्नु यहाँ पनि क्या पकाउँदा मासुहरू पकाउँदा
दिदीले
त हौ।
तिनीहरूले सिकाउनु पर्छ।
दिएको 5 मिनटमै खलास भयो।
ल अन्त
5 मिनटमै सिद्धो हो।
कति छिटो खाइसक्यो त कोसीले त।
देखाइदिनु न तिमी खाना।
छैन त नि खै।
बियरहरू देखाउँछ।
के हुन्छ
ए केही हुँदैन, गर्मीमा दसैँ तिहार लाग्यो यहाँ त।
एउटा मात्र खाने खाऊ
नाका भइसक्यो भयो, नाका भइसक्यो भयो। कति नाइ नाइ कति सिधा खाइसक्यो भयो।
खाऊ क्या के यसो ए
भयो अगायो कति दिनको लागि
भयो, अब त 2 दिन खाना खाँदैन ल।
भन्यो हो, भरे याद आउँछ कति घन्टापछि।
कहिले खाएको थिएँ भन्नु त, यत्रो मासु खाँदा देख्नु भएको थियो।
बोसो खानुभएको थिएन?
अह, अनि आज त कहाँ खाइदिएको क्या त्यो छेर्नुको लागि क्या। अनि फल होइन, बोसो चाहिँ पखाला लागेर छिरेर जान्छ अरे।
के हुन्छ अरे मासु र बोसो डिफ्रेन्ट?
अनि फलमासु चाहिँ होइन,
तपाईँलाई पखाला लागिहाल्छ त यो बोसो खाने बित्तिकै।
तिम्रो चाहिँ खाएको हुन त खाएर
फलमासु चाहिँ
अनि उसले चाहिँ अब बोसो खाँदाखेरि चाहिँ छेरेर जान्छ अरे।
के अरे?
अन्त बोसो खाने बित्तिकै उसलाई छेर लाग्छ त?
होइन हौ, अहिले लाग्दैन कि
लाग्दैन नि। अब यो उसले खाएको 10-15 मिनटमा हाम्रो शरीरमा त गइसकेको हुन्छ कता कता त
भन्नु खोजेको मतलब बोसोले चाहिँ उयो पकाउने काम गर्छ अरे नि त।
साह्रो।
अनि तिम्रो फलमासुले चाहिँ मोटाउँछ अरे क्या।
त्यस्तो नि हुन्छ र,
हुनु त सबै हगेरै जाने हो।
त्यही भएर नि त खाएपछि चाहिँ त्यसले हगेर चाहिँ जाँदैन है त्यो भन्ने बित्तिकै।
हगेर
होइन हौ, जे भए पनि खाएको।
सबैतिर काम गरिसक्छ हाम्रो शरीरतिर, अनि मात्रै त्यो पच्ने चिज हो नि त त्यो।
ए मैले भन्नु खोजेको चाहिँ खाएको खाने बित्तिकै त कहाँ गु जान्छ त,
बुझ्नुभयो
साथी त्यो त
24 घन्टा त टाइम लाग्दैन त त्यसलाई उयो हुन त।
पच्नलाई चाहिँ
त्यसलाई अब
दिदी? अब के रिग्रेट भयो खा?
अहिले चाहिँ कस्तो पछुतो भयो क्या,
निकाल्ने गएछ नि प्लेटमा
बेकारमा खाए जस्तो भयो।
ठेडी खानुपर्छ है क्या ठेडी।
मुखबाङ कि के अरे, मुखबाङ कि के बनाउने उसमा चक्करमा।
मुकबाङ चक्करमा आँखा अगाडि के आयो देखेन, अहिले सकेपछि चाहिँ याद आयो।
अब हामी अब उसलाई त्यही ठेडी खानुपर्छ।
के चाहिँ? ल है साथीहरू, बेलुकी भयो। भिडियो आजलाई यति नै ल। See you in the next video. Till then, ciao ciao. Bye bye guys. See you in the next video. Ciao ciao.